दिदीबहिनीहरूलाई।
नमस्कार है, म बोङ बहुउद्देशीय महिला सहकारी समिति प्राथमिक सहकारी समिति लिमिटेडको सिएसपी अञ्जना अधिकारी।
सिएडिसीको एउटा सौभाग्य हो, सिएडिसी विभाग यही बङ भित्र जीबी अन्तर्गत पर्छ र मैले सिएडिसीको विषयमा, सिएडिसीको कार्यवाहीको विषयमा विस्तृत केही जानकारी दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूसँग हामी धेरै वर्षदेखि संलग्न रहेका छौँ।
र आज यस मिलनी सभा गर्नुको तात्पर्य भन्नाले जुन चाहिँ क्लस्टर योभन्दा पहिला सोसाइटी बनिनुभन्दा अगाडि जुन चाहिँ क्लस्टर थियो र क्लस्टर पश्चात एसएचजी दलहरूलाई लिएर यो कोअपरेटिभ सोसाइटी गठन गरियो। यो गठन गरिसकेपछि चाहिँ वर्षमा एकपल्ट मिलनी सभा गर्नु अनिवार्य भएको कारणले गर्दा बोङद्वारा यस वर्ष प्रथमचोटि सुरु गरिएको हो।
स्वनिर्भर दलहरूलाई लिएर
र यो मिलनी सभा किन गरिन्छ भन्ने विषयमा जानकारी भन्नुपर्दाखेरि एक वर्षभित्रमा स्वनिर्भर दलका समस्त सदस्यहरूको एकअर्कामा के कस्तो तालमेल भइरहेछ, एकअर्काको जीविका कसरी निर्वाह भइरहेछ, उनीहरूले त्यस विषयमा आफ्नो लाइभलीहुड कसरी चलाएर जीवन बिताइरहेछन्, त्यस विषयमा जान्नको लागि एकअर्कासँग बुझ्नको लागि एक सभामा भेला भएर मिलनी सभाको अर्थ नै एक ठाउँमा भेला भएर आफ्नो सुझावहरू एकअर्कामा सेयर गर्नु नै यसको तात्पर्य रहेको छ।
धेरै वर्ष अगाडिदेखि हामी संलग्न छौँ। 2003 सालदेखि जब स्वनिर्भर दलको गठन हुन गएको थियो स्वर्ण जयन्ती ग्राम स्वरोजगार योजना अन्तर्गत, त्यस समयदेखि सिएडिसी निरन्तर रूपमा स्वनिर्भर दलहरूसँग संलग्न रहेको छ। त्यसपछि एनआरएलएम सुरु भएपछि पनि हामीले विभिन्न स्किल डेभलपमेन्ट तालिमहरू।
नमस्कार है, म बोङ बहुउद्देशीय महिला सहकारी समिति प्राथमिक सहकारी समिति लिमिटेडको सिएसपी अञ्जना अधिकारी।
सिएडिसीको एउटा सौभाग्य हो, सिएडिसी विभाग यही बङ भित्र जीबी अन्तर्गत पर्छ र मैले सिएडिसीको विषयमा, सिएडिसीको कार्यवाहीको विषयमा विस्तृत केही जानकारी दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूसँग हामी धेरै वर्षदेखि संलग्न रहेका छौँ।
र आज यस मिलनी सभा गर्नुको तात्पर्य भन्नाले जुन चाहिँ क्लस्टर योभन्दा पहिला सोसाइटी बनिनुभन्दा अगाडि जुन चाहिँ क्लस्टर थियो र क्लस्टर पश्चात एसएचजी दलहरूलाई लिएर यो कोअपरेटिभ सोसाइटी गठन गरियो। यो गठन गरिसकेपछि चाहिँ वर्षमा एकपल्ट मिलनी सभा गर्नु अनिवार्य भएको कारणले गर्दा बोङद्वारा यस वर्ष प्रथमचोटि सुरु गरिएको हो।
स्वनिर्भर दलहरूलाई लिएर
र यो मिलनी सभा किन गरिन्छ भन्ने विषयमा जानकारी भन्नुपर्दाखेरि एक वर्षभित्रमा स्वनिर्भर दलका समस्त सदस्यहरूको एकअर्कामा के कस्तो तालमेल भइरहेछ, एकअर्काको जीविका कसरी निर्वाह भइरहेछ, उनीहरूले त्यस विषयमा आफ्नो लाइभलीहुड कसरी चलाएर जीवन बिताइरहेछन्, त्यस विषयमा जान्नको लागि एकअर्कासँग बुझ्नको लागि एक सभामा भेला भएर मिलनी सभाको अर्थ नै एक ठाउँमा भेला भएर आफ्नो सुझावहरू एकअर्कामा सेयर गर्नु नै यसको तात्पर्य रहेको छ।
धेरै वर्ष अगाडिदेखि हामी संलग्न छौँ। 2003 सालदेखि जब स्वनिर्भर दलको गठन हुन गएको थियो स्वर्ण जयन्ती ग्राम स्वरोजगार योजना अन्तर्गत, त्यस समयदेखि सिएडिसी निरन्तर रूपमा स्वनिर्भर दलहरूसँग संलग्न रहेको छ। त्यसपछि एनआरएलएम सुरु भएपछि पनि हामीले विभिन्न स्किल डेभलपमेन्ट तालिम।